सुनिल सर, प्रमोद सर र त्यसै गरी जेएसडिबीबाट पाल्नुभएका सर म्यामहरू र विभिन्न विद्यालयबाट यहाँ पाल्नुभएका अग्रज गुरुवर्गजीहरू, सर्वप्रथम यहाँहरू सबैमा म योगेन्द्र बोहराको तर्फबाट दुई हात जोडेर हार्दिक स्वागत गर्न चाहन्छु। स्टिक्स एन्ड स्टोन्समा आधारित 5 दिने तालिमको आज समापन सत्र। यो समापन सत्रमा 5 दिनसम्म के के गरियो, कस्तो भयो, यो विषयमा मेरा विचारहरू राख्ने जुन अनुमति दिनुभयो, सर्वप्रथम यहाँ उपस्थित सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। जुन यो मेरो लागि एउटा अवसर हो र यसबाट धेरै सिक्ने कुरा प्राप्त गरेँ, त्यसको लागि पनि म धन्यवाद दिन चाहन्छु। र सुरुवाती दिनदेखि जुन प्रशिक्षक सरहरूको ऊर्जाशील, जुन हामीलाई विभिन्न कुराहरू जस्तो बाल संरक्षणका सन्दर्भमा लगायत विभिन्न समस्याहरू, ती समस्याहरूलाई कसरी निराकरण गर्न सकिन्छ, त्यसबाट हामीले कसरी सिकाइ हासिल गर्ने त, यी विषयहरूमा जुन हामीलाई ज्ञान दिनुभयो, त्यसको लागि तपाईँ हामीहरू सबैको तर्फबाट प्रशिक्षक सरहरूको लागि एकचोटि तालीले उहाँलाई स्वागत गरिदिनु होला। उहाँले एउटा आफ्नो अमूल्य समय जुन एउटा ऊर्जाशील क्षमता लाएर हामीलाई थकाइ भएको छैन, थकान कुनै भोक प्यासको कुनै पनि प्रभाव नगरिकन खुल्लस्त रूपमा हामीलाई यो अवसर दिनुभएको छ, यो मौका दिनुभएको छ। त्यसको गुण भनौँ या त्यसको लागि हामीले उनीहरूलाई धन्यवाद दिनुको लागि कन्जुसाइ गर्नु भएन। र यो तालिम अवधिभर विभिन्न खण्डमा समूह विभाजनका कुराहरूमादेखि लिएर सबै समूहहरूले जस्तो 4वटा समूह विभाजन गरेको थियो, जबकि सबै समूहहरूले आफूलाई सुम्पिएको जिम्मेवारी कुशलतापूर्वक वहन गरिदिनु भयो। त्यसको लागि पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो तालिम अवधिभर धेरै कुरा सिक्ने अवसर त पाइयो र अलिकति अब समय छोटो छ, समय छोटोको बावजुद केही छोटो कुरा राख्छु कि जस्तो सरहरूले हिजो पनि भन्नुभएको थियो कि हामीलाई प्रशिक्षण दिइसके पछाडि हामीले पनि हाम्रा नानी बाबुहरूलाई प्रशिक्षण दिनुपर्ने हुन्छ। त्यसको लागि झोला हुन्छ कि केही सामग्रीहरू उपलब्ध गराएपछि अझ त्यसको लागि हामी आभारी हुनेछौँ भन्नुभएको थियो। पक्कै पनि आगामी दिनमा यस्ता सामग्रीहरूको लागि जुन सरहरूले राख्नु भएको छ संस्थासँग, संस्थाका सरहरूले पक्कै पनि यसलाई जोड दिनुहुनेछ कि यसमा हामी आशावादी छौँ कि आगामी कार्यक्रमहरूमा यस प्रकारका कार्यक्रमहरूमा त्यसको व्यवस्था गर्नुहुनेछ। अरू अब जस्तो तालिम अवधिभर बसाइको व्यवस्थापन गरिदिनु भयो, म संस्था अनि त्यसै गरी गढी दरबार होटल परिवारप्रति पनि हार्दिक आभार प्रकट गर्न चाहन्छु। र विशेष गरी अब धेरै समय लिँदैन, किनकि धेरै कुराहरू त हामीले 5 दिनभित्र चाहिँ अन्तर्क्रिया गरिसकेका छौँ। धेरै कुराहरू, सानो सानो कुराहरू, अनुभव सेयरिङका कुराहरू, के कस्तो सबै कुरा हामीले गरिसकेका छौँ। र अन्त्यमा कार्यक्रम मेरो विचारमा लाग्छ कार्यक्रम एकदमै उपलब्धिमूलक भएको छ, नतिजामूलक भएको छ। यो पक्कै पनि परिणाममूलक हुनेछ भन्नेमा विश्वस्त भएको छु। र विभिन्न पालिकाबाट सरहरू पाल्नु भएको छ, पक्कै पनि आज नै सबैजना फिर्ता हुनुहुनेछ। यहाँहरू सबैको सवारी फिर्ता सुखद रहोस्, त्यसको लागि पनि म यहीँबाट शुभकामना दिन चाहन्छु। र आगामी यात्राहरू हाम्रो प्रशिक्षकद्वय सरहरूको आगामी यात्रा सुखमय बितोस्, प्रगतिमय बितोस्, उन्नतिमय बितोस्। मेरो व्यक्तिगत तर्फबाट र उपस्थित सबै गुरुहरूको तर्फबाट शुभकामना व्यक्त गर्दै यो अवसरको लागि यहाँलाई पुनः पनि हार्दिक धन्यवाद दिँदै म योगेन्द्र बोहरा बिदा हुन्छु। हवस् त, धन्यवाद।